र उहाँको आफ्नो पैसा पनि बाँकी नै थियो यहाँ। र हामी सबै अहिले नयाँ जेनेरेसनका किसान र जुन वास्तविक जुन उहाँ आफै श्रम गरेर व्यक्तिगत रूपमा खेतमा काम गरिरहेछौँ, जो यहाँ जसको जुन किसानको छोराछोरी काठमाडौँमा पढ्दै हुनुहुन्छ, उहाँहरू स्वयं उपस्थित नभएर आफ्नो छोराछोरी वा उहाँको जो परिवारका सदस्य यहाँ काठमाडौँमा अध्ययनरत रहन्छ उहाँलाई पठाउनुहुन्छ र बाँकी किसान हामी चाहिँ सर्लाही, रौतहट र नवलपरासीबाट आउने गर्दछौँ। हामी बहुत पीडाका साथ हामी कति धायौँ। हामी विगत 3 वर्षमा उद्योगी कहाँ त कति दिनका दिन गयौँ, सर उद्योग मन्त्रालयमा हामी दिनका दिन गइ नै रह्यौँ र हाम्रो पैसा जब जब आन्दोलन हुन्छ अनि हामीलाई सहमति गर भनेर भन्छ। सहमति गर्ने बेलामा जति पैसा कबुल गर्छ त्यो त इमिडिएटली रिलिज गरिदिन्छ। हामी पनि खुसी भइहाल्छौँ कि हाम्रो चाहिँ होइन माग वास्तवमा यो सम्बोधन गर्ने हो, किनभने सहमति सिग्नेचर गरेकै बखत चाहिँ किसानको खातामा पैसा चाहिँ ट्रान्सफर हुन थाल्छ र त्यतिखेर जति पैसा ट्रान्सफर हुन्छ, जब हामी फर्केर फेरि गाउँतिर जान्छौँ त्यसपछि चाहिँ टोकन सिस्टममा कहिले 2 जना किसानलाई, कहिले 4 जना किसानलाई, कहिले 5-7 जना किसानलाई दिने गर्दछ र बाँकी फेरि पैसालाई त्यो लम्ब्याउने गर्छ। जब सरकारलाई तगेदा गर्छु, सरकारले के हामीसँग एग्रिमेन्टमा भन्छ भने मौखिक रूपमा धेरै कठोर शब्दको प्रयोग गर्छ, तर लेख्ने बेलामा मन्त्रालयको नियम कानुनले मिल्दैन, सहजीकरण अलि सफ्ट शब्दहरूको प्रयोग गरौँ, यो हाम्रो कानुनी बाध्यता हो। मुखले भन्छ होइन कि हामी त तुरुन्त उठाएर दिइहाल्छौँ। अब मन्त्री जस्तो मान्छे, उप प्रधानमन्त्री जस्तो मान्छे, प्रधानमन्त्री कार्यालयबाट आएको मेसेज, हामी राष्ट्रपति कहाँ पनि गयौँ, स्वयं राष्ट्रपतिजीलाई नै हामीले अनुरोध गऱ्यौँ होइन, राष्ट्रिय अभिभावकको नाताले सबै ठाउँमा कुरा गर्दा वचन त बहुत मिठो मिठो सुनिन्छ, सबैले चाहिँ होइन एकदम दिने कुरामा कोही दुई मत हुँदैन, तर जब कार्यान्वयनको कुरा आउँछ हाम्रो कुरा सुन्दैन। यो बिचमा हामीले यो 3 वर्षको बिचमा कुनै पनि यस्तो निकाय छैन जहाँ सयौँचोटि धाएका छैनौँ। यो पछिल्लोको मात्रै कुरा गर्ने हो भने जब हामी जिल्ला शिक्षा कार्यालय, जिल्ला प्रशासन कार्यालय अगाडि अनसन बस्यौँ त्यतिखेर पनि थोरै पैसा दियो, अनि 2 वर्ष पहिला आन्दोलन गर्यो त्यतिखेर पनि पैसा दियो। अघिल्लो वर्ष जब पुस 13 गते हाम्रो सहमति भयो त्यतिखेर नै 33 करोड रुपियाँ त त्यतिखेर नै रिलिज गरिदियो, अनि बाँकी पैसा बिस्तारै होइन आउस् त्यसमा थपियो। त यसरी एउटा मन्त्री जस्तो मान्छेले राज्यले नै, सङ्घीय सरकारले नै ठगेपछि अब हामी कहाँ जाने, हामी कुन देशमा खोज्न जाने? बाहिर जाने कुरो भएन। सबभन्दा ठुलो निकाय भनेको सङ्घीय सरकार हो। अब सङ्घीय सरकारको मन्त्रीले झुट बोल्छ, प्रशासन तन्त्रले झुट वा अन्य सबै जे त्यो मेकानिजमभित्र छ उहाँमाथि विश्वास नगर्नु बाहेक हामीसँग कुनै पनि आधार हुँदैन। र हामी बाध्य भएर जब 16 दिन 17 दिन किसान यहाँ लगातार बस्छ अनि सरकारको पोजिटिभ रवैया हेर्छु, हामी सहमति गरिहाल्छु, तर पैसा दिने बेलामा विभेद जारी नै रहन्छ। हामीले चाहिँ चाहन्छौँ हाम्रो अब जब आन्दोलनपछि गत वर्ष पनि र यस वर्षपछि आन्दोलन सकियो र 21 दिनको जुन समय थियो कट्न साथ फेरि हाम्रो महामारीको अवस्था आइहाल्छ। यो महामारीको अवस्थामा हामीले आन्दोलन गर्न पनि लगत्तै सकिरहेको छैनौँ। त्यसकारण हामी टेलिफोनको भरमा र एक दुईजना साथी गरेर पटक पटक काठमाडौँ आएर हामी चाहिँ अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ, उद्योगी काममा पनि जान्छौँ, त्यो पनि मिठा मिठा कुरा गर्छ तर दिने बेलामा चाहिँ गडबड गर्छ, हामीलाई ठग्छ। त यसरी किसान जसको मिहिनेतबाट बलबुताबाट हामी काठमाडौँमा रहर मुङको दाल खान्छौँ, बासमतीको चावल खान्छौँ, आफ्नो पैसा आफ्नो मिहिनेतको कमाइ लिनलाई पनि यसरी दुःख भोग्नुपर्ने, यो कोरोना कालमा पनि ज्यानको बाजी थापेर काठमाडौँ आउनुपर्ने कस्तो देश होला, कस्तो सरकार निरिरहेको छ, कस्तो यहाँको तन्त्र निरिरहेको छ, बहुत दुःखका साथ हामीलाई भन्नु परिरहेको छ। सबै यो कोही पनि इच्छाले यो काठमाडौँमा अहिले महामारी छ, निषेधाज्ञा पनि जारी छ, अनि यो अवस्थामा पनि हामी आएर आउन चाहिँ सयौँ किसानहरू तयार थिए। उहाँ किसानहरू त प्रेस कन्फरेन्सको माध्यमबाट सुसूचित गरेर नगरौँ, सिधै जाउँ भनेर किसानहरू पनि आउन तयार छ। तर यहाँ अब जिल्ला प्रशासन कार्यालयले जुन निषेधाज्ञा थपिराख्ने, फेरि हाम्रो आन्दोलन 17 दिन 18 दिनसम्म चल्ने भएकोले अलिकता मानवताको ख्याल गरेर हामी चुप बस्छौँ। र जब हामी चुप बस्छौँ त हाम्रो यो कमजोरी ठान्छ। किसान निरीह होइन, किसान चाहिँ हामीहरूको देउता हो।
पूजा गर्नुपर्ने, जुन किसानलाई पूजा गर्नुपर्ने हो ऊ किसानलाई हामी काठमाडौँसम्म धाउन लगाउँछौँ, उद्योगी कहाँ धाउन लगाउँछौँ, मिल कहाँ मालिक कहाँ धाउन लगाउँछौँ, अन्य निकायमा धाउन लगाउँछौँ। यो परिपाटी बन्द हुनुपर्दछ। पूजनीय हातलाई सम्मान गर्नुपर्दछ। यदि हामी पटक पटक भन्दा गर्दा पनि हाम्रो कुरोको सुनवाई नहुनु बहुत दुःखका साथ। त्यसकारणले हामीले फेरि एकताल यो कोरोना काल भए तापनि हामी काठमाडौँ जाउँ र फेरि जुन मिडियाको सहयोग र समर्थन र ताकतले हामी ताकतवर भएका छौँ, त्यो ताकत सामु आफ्नो दुःख राखौँ, पीडा राखौँ, आफ्नो गुनासाहरू राखौँ। यो बिचमा हामीले भोगेका दुःखहरू फेरि चाहिँ जुन मिति सञ्चार जगतले हामी ताकत दियो त्यो समक्ष राखौँ। कुनै न कुनै उपाय लाग्ला, कुनै न कुनै बाटो निस्किएला भने यो उद्देश्य र अपेक्षाका साथ हामी यहाँ आएका छौँ। पत्रकार साथीहरू, यहाँहरूको प्रयासले हाम्रो आन्दोलन त सफलतातिर गइरहेछ। 100% रकम जुन दिन किसानको घर घरमा हामी पुर्याउन सफल हुन्छौँ त्यो दिन चाहिँ हाम्रो यो आन्दोलन वास्तव रूपमा सार्थक सफल मानिनेछ। यस्ता यस्ता किसानहरू छ, अब 50,000 रुपियाँ उसको बाँकी छ। त्यो 50,000 भूमिहीन किसानले बटैया खेती गर्छ। त्यो खेतीमा के हुन्छ भने 2000 2500 प्रति कट्ठा, मधेसमा कट्ठा भनिन्छ, त्यो कट्ठाको हिसाबले चाहिँ उसले जसको ल्यान्ड ओनर हुन्छ त्यो ल्यान्ड ओनरले के गर्छ भने पहिले नै पैसा लिइहाल्छ। मिल मालिकले देओस् नदेओस्, तर उसले कुनै ल्यान्ड ओनरसँग जब जग्गा लिन्छ भाडामा त उसले चाहिँ त्यो सिजन उसको करिब फागुनमा लिने हो, पुसदेखि चाहिँ उसको काउन्ट हुन्छ फागुन, र त्यसपछि चाहिँ चैत कट्न साथ जब मिल बन्द हुन्छ त्यसपछि बटैयामा हुन्डामा लिने चाहिँ भूमिहीन किसान जो अरूको जग्गा लिएर खेती गर्छ उसँग पैसा लिइहाल्छ। ऊ बाध्य भएर के गर्छ, ल्यान्ड ओनरलाई 36% ब्याजमा उठाएर पैसा तिर्छ। यता मिल मालिकले समयमा पैसा दिँदैन भने त्यो ब्याज बढ्दै जान्छ र अन्तमा त्यो भूमिहीन किसानले जति नाफा कमाउनु पर्ने हो उल्टो घरबाट तिर्छ। त्यो नगदे बालीको नेपालको यो अवस्था हो। जो किसान अलि हुने खाने छ, जसको अलि प्रशासनिक पहुँच छ, जो अलि नेताहरूसँग नजिक बस्छ, ती किसानहरूले समयमै पाइहाल्छ। तर निमुखा गरिब अरूको खेती बटैया गर्ने त्यसले पैसा पाउँदैन। अब 50,000 बाँकी एउटा निमुखा भूमिहीन किसानले काठमाडौँमा आउँदा जाँदा आन्दोलन गर्दा 4-5 हजार प्रति किसान खर्च हुन जान्छ। त्यो बेचारा उसको त अब 50,000बाट घटाउने त्यही भएर हो, त्यो भाडा पनि साप्टी लिएर आउँछ, यहाँ आएर पैसा पाउँछ कि भनेर त्यसबाट फिर्ता पर्छ। जुन पैसा घरमा पुर्याउनु पर्ने किसानको खाता नम्बर छ, एकाउन्ट नम्बर छ, त्यहाँ पुर्याउनु पर्ने त्यो किसान चाहिँ थप 5,000 रुपियाँ खर्च गरेर काठमाडौँमा आन्दोलनमा सरिक हुन्छ। यस प्रकारको हाम्रो दुखदायी अवस्था छ। हाम्रो के भन्नु, हाम्रो नारायण राय जसलाई हामीले प्रथम शहीद उहाँलाई नमन गर्न चाहन्छु यो अवसरमा, उहाँको ज्यान नै गुमाउनु भयो। उहाँले तब पनि सरकारले सुनेन, तब पनि दिलाउन लगाएन। अब के गर्ने? यहाँ तोडफोड भयो, आगजनी भयो, राजनीतिक दलले जसरी गर्छ त्यो आन्दोलनलाई सरकारले बढी सुन्ने। हामी लोकतान्त्रिक तरिकाले किसान हौँ, हामी चाहिँ आफ्नो कुरा राखौँ, ससम्मानपूर्वक सरकारसँग हामीले अनुरोध गर्दछौँ, हाम्रो कुरा सुन्दैन। अब हामी तोडफोड गर्न जाने, चक्का जाम गर्ने, काठमाडौँ बन्द गर्ने, यस्तालाई मात्रै सुनवाई गर्ने सरकारको नियत हो कि जस्तो हामीलाई भान भइरहेछ। त्यसकारणले यो दुःख जुन पटक पटक हामी किसानले भोग्न चाहँदैनौँ, हामी चाहँदैनौँ कि पटक पटक हामी काठमाडौँ आएर यस्ता कुराहरू गरौँ। त्यसकारणले हामीले आफ्नो दुःख र पीडाको लागि आज सञ्चार जगतका साथीहरूलाई हामीले सुसूचित गरेर आफ्नो दुःख पोख्न आएको छु। अब म यहाँहरूलाई हामीले प्रेस विज्ञप्ति अहिलेसम्म हामीसँग जब सम्झौता भयो, अहिले यो वर्षको मात्रै कुरा गर्छु, हामीले 90 करोड रुपियाँ दाबी गर्यौँ। 90 करोडमा सरकारले के भन्यो भने कि 65 करोड रुपियाँ तपाईँको वास्तविक हो, हामी उद्योगीहरूसँग छलफल गर्यौँ र त्यो वास्तविक रकम हामी अहिले नै दिन्छौँ र थप जुन 25 करोड रुपियाँ थियो त्यसलाई विवादित मान्यो कि तपाईँको र उद्योगीबाट आएको फरक फरक भएको हुनाले यो 25 करोड रुपियाँ र उखुसँग सम्बन्धित मल बिउ बिजनको कुरा, हैन, अरू खेतीसँग सम्बन्धित कुरा, माटो टेस्टिङको कुरा, उन्नत जातको बिउ ल्याइदिने कुरामा चाहिँ एउटा कार्यदल बनाऊ। त्यो कार्यदलमा गृह मन्त्रालयको, अर्थ मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालयको प्रतिनिधि सम्मिलित र यता चाहिँ किसानको तर्फबाट 5 जना राखेर कार्यदल बन्यो। कार्यदलले प्रतिवेदन पनि तयार गर्यो। हामीले प्रतिवेदनमा हस्ताक्षर गरेका छैनौँ, किनभने त्यो प्रतिवेदनमा बाँकी सब कुरा राम्रो लेखिया छ, तर जुन 25 करोड रकमलाई विवादित मान्यो त्यो रकमको बारेमा सरकारले कति दिने हो, र कुन उद्योगले चिनी मिलले कति दिने हो त्यो किटान गरेन, सिधै के लेखिदियो भने कि किसानहरूको पाउनुपर्ने रकम बाँकी रहेको देखिन्छ र यसको लागि हामी सम्बन्धित निकायमा मन्त्रालयसँग सहजीकरण गर्छौँ। तर त्यो 25 करोड रकमको किटान गरेन। हाम्रो दाबी गलत हो त्यो पनि भनेन, तर कति हामीले पाउनुपर्ने हो त्यो पनि भनेन। हामीलाई झन् दोधारमा राखिदियो। अब किसानहरू त त्यति शब्दको खेलामा जाँदैनन्। हाम्रो त 25 करोड जुन दाबी छ 65को अलावा त्यसमा पाउनुपर्ने कति रकम हो त्यो पो मन्त्रालयले भन्नु पर्यो, त्यो पो कार्यदलले भन्नु पर्यो कति बाँकी छ भनेर, कुन मिलसँग र सरकारी अनुदानका कति। तपाईँको कपिल वस्तुको त 2.5 करोड रुपियाँ सरकारी अनुदानवाला त्यहाँका मिल मालिकले खाएर सर्लाही भागिहाले, तैपनि सरकारले कारवाही गरेन। हाम्रो अन्नपूर्णाको मालिकलाई समात्यो तर पनि चाहिँ त्यसलाई फेरि चाहिँ ऊ छोडिदियो। यसरी देखाउनलाई कारवाही देखाउने तर भित्रभित्र मिलिजाने सरकारको रवैयाले गर्दा झन् हामी किसान चाहिँ पीडित हुन्छौँ। हामी त यसमा विश्वास गरेका छौँ कि हामी जुनले बोल्छ त्यो गर्छ, तर यहाँ त नेपालमा बोलेको भनेको लेखेर अब कपाली तमासु गरेको पनि भ्यालु छैन। अब यो कस्तो सरकार होला, कस्तो देश होला, कहाँ जाने, के गर्ने, कहाँ न्याय खोज्न जाने? यो यसरी यस्ता परिस्थितिमा हामी किसान साथीहरू यहाँ बसेका छौँ। अब म अलि प्रेस विज्ञप्ति भनिदिन्छु। यसमा एउटा अर्को पनि प्रेस विज्ञप्तिमा त छँदैछ। अब एउटा मिलले त मिल नै बिक्री गरिहाल्यो। मिलले चाहिँ अन्नपूर्ण चिनी मिल धनकौल सर्लाहीले 95 करोडमा मिल चाहिँ अरू पार्टीसँग बिक्री गर्यो र कान्तिपुर पत्रिकामा सूचना निकाल्यो कि 21 दिन 17 गतेको कान्तिपुरमा कि 21 दिनभित्र चाहिँ किसानहरूले दाबी गर्नुहोस्, होइन भने तपाईँको दाबी आएन भने तपाईँको पैसा दिने चाहिँ ऊ रेकर्ड रहँदैन, हामी जिम्मेवार हुँदैनौँ भनेर निकाल्यो। तर जसको उहाँ शोभालाल शाह भन्ने व्यक्तिको नाम दियो त्यो पत्रिकाको एडमा, तर त्यसको चाहिँ 7 दिनसम्म त स्विच नै अफ रह्यो। जब हामीलाई थाहा भयो 3 दिनपछि 20 गतेतिर, अनि हामीले जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी कार्यालय, चिनी मिलको अफिसमा, उद्योग मन्त्रालयमा र किन्ने पार्टीको बलतल नम्बर पत्ता लगाएर जब कुरा गर्यो भने उसले ऊ नम्बर त खोल्न लगायो, तर चाहिँ उसले चाहिँ मिलमै बसेन। जब हामी चारैतिर दबाब दियो भने बल्ल आज 3 दिनदेखि चाहिँ उसले चाहिँ निवेदन चाहिँ स्वीकार चाहिँ गर्न सङ्कलन गर्दैछ। तर त्यहाँ पनि चाहिँ कति रकम हो, के हो, हैन, कहिलेसम्म पाउँछ त्यसको पनि कुनै चाहिँ छिनोफानो, कुनै पनि चाहिँ त्यसको डाटा चाहिँ डेट पनि दिएको छैन र सिधै चाहिँ सङ्कलन गरिरहेछ। अब यो सङ्कलन गर्दा गर्दै अब नयाँ मालिकसँग हामी खोज्न जाने कि पुरानै मालिक? पुरानो मालिकले भन्छ अब जो नयाँले किन्छ त्यो दिन्छ, नयाँले भन्छ कि होइन पुरानोसँग हिसाब चल्दैछ। हाम्रो भनाइ के हो भने जब हामीसँग लिखित सम्झौता भयो त्यो बेलामा उद्योग मन्त्रालयले के भन्यो, उसको चाहिँ सम्पत्ति रोका गरिदिया छु, कम्पनी रजिस्ट्रार कार्यालयमा पत्राचार गरिदिया छु, अन्य चाहिँ उसको जहाँ जग्गा पासपोर्ट पनि रोका गरिदिया छु। जब कम्पनी रजिस्ट्रारमा उसको पत्र गएको छ उसको कारोबार रोका गर्ने भने कम्पनी रजिस्ट्रार नाम सारी हुनुभन्दा पहिला त भनेपछि त उसले त पैसा दिइहाल्छ, त्यहाँनिर पनि सरकार चुकिरहेछ। उसैको निकायमा बिक्री भएको फाइल जान्छ र उसले पैसा नदिलाइकन उसको प्रोसेस अगाडि बढाउँछ। जब हामी हल्लाखल्ला गऱ्यौँ सर्लाहीमा अनि बल्ल तल्ल त्यो प्रोसेस चाहिँ अगाडि बढाउने कुरा गर्यो। यसरी दुखित अवस्था छ। हामी अब सबै कुरा त यो दिन दिनका दुख कति व्यक्त गरौँ, तर बोल्ड पोइन्टमा म भन्दैछु कि यो रवैया हो। कम्पनी रजिस्ट्रार ब्याङ्कलाई हामीले के भन्यौँ कि ब्याङ्कलाई हामीले लेटर पठाइदिएको छु, उसको खाता रोका छ, रोका छ छैन केही रिप्लाई दिँदैन। एक त हामीलाई दुख कहाँ दिन्छ भने न सरकारले हामीलाई वास्तविक रेकर्ड दिन्छ न त उद्योगपतिले दिन्छ। हामीले के भन्यो कि उद्योगपतिलाई कि तपाईँले ठिक छ हामी आन्दोलन गरिरहेको छौँ, हामीबाट तपाईँ रिसाएको हुन सक्नुहुन्छ होला, तपाईँहरू सरकार र तपाईँ मिलेर गेट अगाडि त एउटा लिस्ट टाङ्दिनुहोस् कि राम नामको किसानले यति उखु बुझाएको छ क्विन्टल, उसले पाउनुपर्ने पैसा यति हो र उसले पाइसकेको पैसा यति हो, ताकि त्यो किसान त्यो मिल गेटमा गएर मिल अगाडि गएर त्यो आफ्नो रेकर्ड मिलान गर्न सकोस् कि भाइ यसको कति छ त, हाम्रो अब पुर्जी अनुसारको रकम छ कि छैन, त्यो पनि गरेन। अन्तमा हामीले उद्योग मन्त्रालयलाई के भन्यो भने तपाईँ कहाँ आएको एक प्रतिलाई तपाईँ आफ्नो वेबसाइटमा राखिदिनुहोस् कमसेकम। ठिक छ, किसानले वेबसाइट जसो तसो आफ्नो छोराछोरीबाट हेर्न लगाइहाल्छ, त्यसमा त त्यो रेकर्ड पनि दिँदैन। अब रेकर्ड के छ कसो छ कि आजसम्म हामी 3 वर्षको भित्रमा कुनै पनि रेकर्ड पाएको छैनौँ। हामीले हाम्रो सङ्घर्ष समितिका जुन गाउँमा कमिटी छ, त्यो कमिटीबाट हामी टेलिफोनको आधारमा यो गाउँको यति बाँकी, यो गाउँको यति बाँकी भनेर हामीले रेकर्ड सङ्कलन यसरी दुख दिइरहेछ। उद्योग मन्त्रालयले भन्छ मलाई यो रेकर्डै छैन, तपाईँ रेकर्ड ल्याइदिनुहोस्। अब देशभरि त हाम्रो त्यति ह्यान्ड्स छैन कि गाउँ गाउँमा डुलेर रेकर्ड ल्याउन सकौँ, त त्यहाँ पनि हामीलाई अप्ठ्यारो पारिदिन्छ, ताकि हामीले सत्य तथ्य हिसाब निकाल्न सकौँ भने त्यहाँ पनि बेइमानी गर्छ। अनि बेइमानीमाथि बेइमानी, बेइमानीमाथि बेइमानी, पटक पटक जे हामी कुरा अघि सार्छौँ कुनै न कुनै कानुनी त्यहाँ दाउपेचका कानुनी कुनै प्वाल भेटाइदिन्छ चाहिँ। अब हामी त सरदर भन्छौँ पैसा पाउने हो, उखु किसानले बुझाएको मितिदेखि 15 दिनभित्र पैसा पाउनु पर्यो वा 20 दिन। केही त एउटा सरकारले, यो यस्तो देश हो जहाँ किसानले बुझाएको उखुको पैसा कहिलेसम्म पाउँछ कुनै कानुनी रूपमा किटानी छैन। यस्तो कहीँ दुनियाँमा हुँदैन। तपाईँ कुनै एउटा डेट त राख्नुहोस् ताकि किसानले 1 गते यदि बुझायो भने उसले अब कति गते पाउने हो पछि, हामीले 15 दिनपछि माने 1 गते उखु बुझाउने किसानले 16 गते पैसा पाओस् भन्ने हाम्रो चाहना हो। तर यसरी हामी भनिराख्दा पनि अहिलेसम्म त्यसको चाहिँ कुनै निदान भएको छैन, कुनै त्यसको समाधानको बाटोतिर गएको छैन। त यसरी उद्योगपति र सरकार मिलेर आपसी सहमतिमा किसानलाई दुख दिने, उसले कमाएको परिश्रमको पैसा नदिने, यो कस्तो दुःखद परिस्थिति हो, कस्तो हो? मैले यसलाई कुन शब्दमा म कसरी व्याख्या गरौँ, कसरी भनौँ, अनि रुइरहेछ। तपाईँ त्यहाँ जानुभयो भने कति साथीहरू सर्लाहीमा जानुभएको छ, अवस्था हेर्नुहोस् त, त्यो 6 लाख रुपियाँ नेट प्रोफिट गरेको किसानले थप घरबाट जोसँग ऋण लिएको थियो त्यो 50,000 एड गरेर उसलाई दिनु पर्यो। हामी गएर त्यहाँ मध्यस्थता गरेर कि यसको पैसा आउँदैछ, तपाईँ थप ब्याज नलिनु। अनि 6 लाख नेट प्रोफिट कमाउनेले किसानले बटैया गरेर अन्तमा उसको हातमा जिरो लागेको उदाहरण पनि हामी तपाईँ सर्लाहीमा गएर साथीहरूले पाएन। त यसरी दुख दिइरहेछ। जो अब उहाँको जति पैसा थियो त्यति त ब्याजमै जाने अवस्था भयो। अनि हाम्रा साथीहरू, युवा साथीहरूले एउटा खाता खुलाएर जे होस् उहाँको ऋणबाट मुक्ति दिलायो। यो अवस्था छ। यसरी आफ्नै कमाई आफ्नै पैसा नदिने सरकार यसरी चाहिँ निरीहताको चाहिँ प्रकट गरिरहेछ। एकतालि म यहाँलाई प्रेस विज्ञप्ति चाहिँ यहाँहरू समक्ष वाचन गरेर त्यसपछि यहाँहरूको जुनै जिज्ञासा चाहिँ हाम्रो साथीहरू मबाट चाहिँ सोध्न सक्नुहुन्छ। आदरणीय पत्रकार साथीहरू, उखु किसान सङ्घर्ष समिति सर्लाहीले विगत 3 वर्षदेखि उखु किसानहरूको चिनी उद्योगीहरूसँग लिन बाँकी रहेको रकम भुक्तानी एवं उखु खेतीको सम्वर्धन एवं संरक्षणको लागि आन्दोलनरत रहेको सर्वविदितै छ। उखु किसान सङ्घर्ष समिति एवं नेपाल सरकार उद्योग मन्त्रालय बीच 2077 साल पौष 13 गते 5 बुँदे सहमति दोस्रो पटक भयो। पहिला पनि गरेको थियो एक वर्ष अघि। सहमति अनुसार 21 दिनभित्र उखु किसानहरूको सम्पूर्ण बाँकी बक्यौता रकम उद्योग मन्त्रालयले भुक्तानी गराउने जिम्मेवारी लिएको थियो, तर सम्पूर्ण रकम भुक्तानी गराइएन। उद्योग मन्त्रालय उद्योगीहरूको जायजथा बिक्री गरेर भए पनि किसानहरूलाई भुक्तानी गराउने जिम्मा लिएर पनि सम्पूर्ण भुक्तानी गराउन नसक्नु सरकारको निरीहताको सीमा नाङ्गेको छ। किसानहरूको भविष्यसँग खेलवाड गरिएको छ। यसको जति भर्त्सना गरे पनि त्यो कम नै हुनेछ। अब न्याय खोज्न कहाँ जाने? अहिले आएर 2078 असार 17 गते कान्तिपुर पत्रिकामा अन्नपूर्ण चिनी उद्योग धनकौल सर्लाही बिक्री भएको सूचना प्रकाशित भएको छ। प्रकाशित सूचना अनुसार 21 दिनभित्र मिलमा शोभालाल शाह भन्ने व्यक्तिसँग सम्पर्क गरी किसानहरूले रकम दाबी गर्नुपर्नेछ। सो अवधिमा रकम दाबी गर्न नसके किसानहरूले रकम पाउने छैनन् भनी उल्लेख गरिएको छ। तर त्यो व्यक्तिको मोबाइल नम्बर सूचना प्रकाशित भएको मितिदेखि एक हप्तासम्म बन्द नै रहेको थियो। सङ्घर्ष समितिका संरक्षक सहितका साथीहरूले जिल्ला प्रहरी कार्यालय सर्लाही, जिल्ला प्रशासन कार्यालय सर्लाही, अन्नपूर्ण चिनी मिलका चेयरम्यान, खरिद गर्ने पार्टीका तर्फबाट हस्ताक्षर गर्ने ज्ञान प्रसाद भट्टराईसँग पटक पटक सम्पर्क गर्दा त्यो व्यक्ति अनि शोभालाल शाहको फोन त खुल्यो, घन्टी बज्न थाल्यो तर फोन उठेन। चिनी मिल धनकौल सर्लाहीमा सम्पर्क गर्न जाँदा किसानहरूलाई उनी भेटेनन्। सङ्घर्ष समितिले सबैतिरबाट दबाब दिएपछि किसानहरूबाट निवेदन लिन सुरु गरेका छन्। भुक्तानी कसरी र कहिले गर्ने त्यस सम्बन्धमा कुनै समय सीमा तोकिएको छैन। यो किसानहरूको पैसा नदिने षड्यन्त्र हो। सबै किसानहरूलाई गाउँ गाउँमा सूचना दिएर रेकर्ड सङ्कलन गराई किसानहरूको भुक्तानी गराउने दायित्वबाट पनि सरकार भाग्न खोजेको अनुभूति हामी किसानहरूलाई हुँदैछ।
यसो भयो भने फेरि हामी आन्दोलन गर्न बाध्य हुनेछौँ। उखु किसानहरूले दाबी गरेको 90 करोड मध्ये 25 करोड रुपियाँ उद्योग मन्त्रालयले विवादित भनी कार्यदलको प्रतिवेदन मार्फत छिनोफानो गर्न भनियो। साथै उखु किसानहरूसँग सम्बन्धित अन्य समस्याको बारेमा सम्झौता भएको 120 दिनपछि गठित कार्यदलको प्रतिवेदन सार्वजनिक गर्ने भनियो, तर त्यो पनि भएन। उद्योग मन्त्रालयले तयार गरेको प्रतिवेदनमा उद्योगीहरूबाट कति रकम र नेपाल सरकारको अनुदान मध्ये कति रकम किसानहरूलाई दिनुपर्नेछ त्यसको किटानी गरिएको छैन। त्यसै कारण हामी किसानहरूले त्यो प्रतिवेदनमा हस्ताक्षर गरेका छैनौँ, हस्ताक्षर गर्ने मानेनौँ। मन्त्रालयले हस्ताक्षर गर्न मौखिक आह्वान गरे पनि विवादित भनिएको रकमबारे ठोस आधार नदिएकाले हामी किसान हस्ताक्षर गर्न मानेका छैनौँ। नेपाल सरकार, उद्योग मन्त्रालय र उखु किसानहरू बीच भएको सम्झौता बमोजिम 65 करोड रुपैयाँ उद्योगीहरूबाट तुरन्त भुक्तानी गर्ने भनियो, तर अहिले पनि सर्लाहीको अन्नपूर्ण चिनी मिल, धनकौल, महालक्ष्मी चिनी मिल सर्लाही बग्द, नवलपरासीको लुम्बिनी चिनी कारखाना, इन्द्रा सुगर मिल र रौतहटको श्रीराम सुगर मिल सहित गरी 15 करोड रुपैयाँ कबुल गरेको रकम मध्ये अहिले भुक्तानी हुन बाँकी छ। जुन 65 करोड सरकारले तपाईँको जायज हो यो दिन्छु भनेर भन्यो त्यो मध्ये। यसै गरी नेपाल सरकारले थप गरेको उखुको समर्थन मूल्य यस वर्षदेखि 8 रुपियाँ प्रति क्विन्टल मूल्य, त्यो पनि बेइमानी हो, तर 8 रुपियाँ घोषणा गरेको छ। त्यो 8 रुपियाँ पनि नवलपरासीको चाहिँ बागमती खानसारी मिलले दिन मानेका छैन। अन्त हामी दबाब दिएर दिन लगायो, तर खानसारीलाई जति दबाब दिए पनि हाम्रा चाहिँ गोपालजीले नवलपरासीकै हुनुहुन्छ, उहाँले पटक पटक फोन नगर्दाखेरि उल्टै चाहिँ उनीहरूले धाक लगाउने काम गरिरहेको छ, दिन मानेको छैन। सरकारले उखुको समर्थन मूल्य निर्धारण गर्दा किसानको तर्फबाट प्रतिनिधि राख्नुपर्छ। अब उद्योग सरकार र उद्योगी बीच समर्थन मूल्यको लागि डिस्कसन हुन्छ। अब उसले उद्योगीले घाटा भयो घाटा भयो भनेर भन्छ र सरकारले यो कुरा बुझ्दैनन्। हामी भन्छौँ कि हाम्रो प्रतिनिधि त्यहाँ राख्नुहोस् न। उसले भन्छ कि एक कट्ठामा कति चाहिँ उखु उब्जनी हुन्छ, त्यसबाट कति चाहिँ रिकभरी आउँछ, रिकभरी रेट भनेर मिलको भाषा हो, त्यो आउँछ, त्यो हामीले भनिदिने हो। त्यसपछि सरकारलाई पनि सहज हुन्छ, त्यो राख्दैन। अर्को चिनी मिल जुन परिसरमा उद्योग काँटा राखेको हुन्छ, त्यो काँटा तौल गर्दा 20%सम्म, 5 देखि 20%सम्म हरासकटी गर्छ। त्यो नगरोस् भनेर त्यो काँटामा चाहिँ कृषि ज्ञान केन्द्रको एउटा प्रतिनिधि राख्नुहोस् र एउटा किसानको प्रतिनिधि त्यो तौल अवधिभरि प्रतिदिन यदि बसिदियो भने हामी निःशुल्क सेवा दिन तयार छौँ। त्यो काँटानिर चाहिँ हामी आलो पालो गरेर किसानले चाहिँ लगभग 90 दिन मिल चल्छ लगातार, 90 दिन हामी चाहिँ 90वटा किसानलाई आलो पालो गरी राखिदिन्छौँ अनि त्यसले चाहिँ हरासपट्टि गर्दैन। होइन भने अनुहार हेरेर काँटा गर्छ। जो अलि मैलो लुगा लगाएको छ, जसको एकदम कालो अनुहार छ, एकदम गरिब जस्तो देखिने, कोहीसँग त्यसको 20% तौलमै घटाइदिन्छ अनि मिल घाटामा जान्छ, जाँदैन। यदि मिल घाटामा गएको छ भने एउटा ओनरको दुई दुईवटा मिल कसरी भयो? उसलाई त पहिल्यै थाहा हुनुपर्ने हो, मेरो पहिल्यै मिल घाटामा छ भने त अर्को मिल फेरि किन स्थापना गर्यो त? त्यो घाटामा छैन, त्यो सरकारलाई मात्रै रिकभरी रेटमा फेरि के हुन्छ भने जो रिकभरी रेट जाँच्ने जुन मापन समिति हुन्छ त्यो कर्मचारीहरू प्राय बाहिरको हुन्छ, पारिपट्टि त्यो ह्यान्ड्स नेपालमा छैन रे मिल मालिकहरूको अनुसार। अब त्यो त कम्प्लिट मिल मालिकप्रति उत्तरदायी हुन्छ। उसले जति रेट भनिदियो त्यो रेट मात्रै उसले चाहिँ सरकारलाई सुनाउँछ। सरकारको त्यहाँ कुनै मेकानिजम छैन र हामीहरूको मेकानिजम राख्नै दिँदैन। अब त्यो त नेपाली नागरिक पनि त्यो स्टाफ हुँदैन, त्यस कारणले उसको त अब कुनै न कुनै जिल्लाबाट भएको भए हामी पछि पनि गएर दबाब दिन सक्यौँ। त्यो पारिबाट आउने स्टाफले उसले त अब मिल मालिकप्रति मात्रै जागिरको हिसाबले उत्तरदायी हुन्छ, हामीलाई सूचनै दिँदैन। त्यहाँ रिकभरी रेटमा नै झुक्क्याउने काम चाहिँ गर्छ। हामीले के भनेका छौँ कि हाम्रो माटोको जुन क्षमता छ त्यो 13.5 को क्षमता हो। त्यो 13.5 रिकभरी रेट आयो भने उखुको मूल्य पनि 900 प्लस हुन जान्छ र त्यो चाहिँ उखुको बिउ नागपुरमा पाउँछ, त्यहाँबाट ल्याउनुहोस्, त्यहाँबाट ल्याउन दिनु। अब त्यहाँ क्वारेन्टाइनको झन्झट छ। हामी एकतालि धेरै प्रयास गरेर एक ट्रक चाहिँ ल्याउने प्रयास गऱ्यौँ समन्वय गरेर। अब यति कागज क्वारेन्टाइनले खोजियो कि त्यो कागज पुर्याउँदा पुर्याउँदा त्यो उसको गुणवत्ता शक्ति नै समाप्त भयो। उता भारतपट्टिबाट पनि भारत सरकारको पट्टिबाट सर्टेन जातको उखको चाहिँ अरू देशमा बिउ नपठाउने यस्तो नीति रहेछ। त्यसमा पनि हामी सरकारले भनेका छौँ कि पहल गरिदिनुहोस्, त्यो जातको उखु आयो भने हामी नेपालले चाहिँ निर्यात गर्छौँ चिनी। चिनी हामीलाई बाहिरबाट ल्याउनै पर्दैन। मेरो त सर्लाही, रौतहट, 4वटा जिल्लामा मात्रै यति क्षमता छ त्यो माटोमा, अन्त ल्याउँदै अन्तबाट चिनी नै ल्याउनुपर्छ। उल्टो चाहिँ हामी अरू देशमा पठाउन सक्छौँ, निर्यात गर्न सक्छौँ। तर यो हामी चाहिँ अध्ययन गराएर राखेको रिपोर्ट दिँदा पनि हाम्रो सुनवाई भएन। त्यस कारणले त्यहाँ तिनीहरू हाम्रो प्रतिनिधि जानी जानी राख्दैनन् कि ताकि यी कुराहरू यिनीहरूले थाहा पाउँछन् भनेर। हरासकटी फेरि हरासकटी गर्ने बेलामा धाक धम्की पनि लगाउँछ, किनभने त्यहाँ ट्र्याक्टर लिएर जान्छ, त्यहाँ उख्नेर बस्छ। अब धेरै दिन 1-2 दिन भयो भने त्यहाँ बस्ने पनि सुविधा हुँदैन, त्यो बाटोमै चाहिँ ओछाइन गरेर सुत्नुपर्ने अवस्था हुन्छ। अब यो देख्दा दिक्क भएर किसानहरूले 20% काटे पनि झै झगडा गर्दैन। फेरि किसान त्यहाँ सङ्गठित हुँदैन, सङ्गठित रूपमा चाहिँ जाँदैन, आलो पालो गरी जान्छ। त्यसको फाइदा उठाएर, गरिबीको फाइदा उठाएर, कमजोरीपनको फाइदा उठाएर, किसान सङ्गठित नभएको फाइदा उठाएर यो 20% सम्म अन्याय हुन्छ। यो तपाईँहरू गएर सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जहाँ पनि यसरी चाहिँ हामीमाथि शोषण भइरहेछ। अब प्रथम शहीद नारायण रायको परिवारलाई क्षतिपूर्ति दिने भने उद्योग मन्त्रालयले सहमति गर्यो, तर अहिलेसम्म चाहिँ क्षतिपूर्ति दिएको छैन। अब यति एउटा किसान शहीदको क्षतिपूर्ति दिनलाई लाखौँ रुपियाँ चाहिँ उद्योग मन्त्रालयबाट, सरी गृह मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट बाँटिने गरिन्छ, तर एउटा किसानको क्षतिपूर्ति दिँदाखेरि अहिले चाहिँ 6-6 7-7 महिना भयो, यहाँनिर पनि अन्यायमाथि अन्याय हामीहरूलाई थप्दैछ। हामीले मन्त्रालयमा पनि पटक पटक यो कुरा राख्यौँ, क्षतिपूर्तिको सम्बन्धमा सुनवाई भइरहेको छैन। अत हामी किसानहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलन गर्न बाध्य भएछौँ। जब हामीसँग कुनै विकल्प बाँकी रहेन, सबै ठाउँमा धाउँदा धाउँदा थाक्यो भने फेरि हामी सडकबाट नै आन्दोलन गरौँ भनेर हामी अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चाहिँ विचारले यहाँ आएका छौँ। किसानहरूलाई कमजोर निमुखा सम्झेर फेरि करम पनि रकम नदिने यो षड्यन्त्रै हो। खालि हामीलाई झुक्क्याउँछ, तर यो भित्री भित्री अर्को यो त रकम जुन म भनिरहेको छु हामी सिनमा देख्यौँ, फोन गरेर हाम्रा किसान सङ्घर्ष समितिका साथीले सङ्कलन गर्यो। कति पैसा त अहिले पनि मैले गरुडा श्री चिनी मिलको जुन 25 करोड विवादित 15 करोड जुन बाँकीमा त सिडिओ साहबले के भन्नुहुन्छ भने 3 करोड 14 लाख रुपैयाँ, 3 करोड 16 लाख रुपैयाँ मेरो जिम्मामा आइसकेको छ, तर किसानले लिन आउँदैन। अब कस्तो हास्यास्पद कुरा, एउटा सिडिओ जस्तो मान्छेले, यहाँहरूलाई म अवगत गराउन चाहन्छु, प्रत्येक मिलले एउटा जेटिए राखेको हुन्छ। त्यो जेटिएको काम के हो भने त्यो जाने किसानको घर घरमा त्यसको लगत सङ्कलन गर्ने र त्यो लगत मिलमा बुझाउने, ताकि मिलको ओनरलाई र मिलको प्रशासनलाई यो थाहा होस् कि यसपालि यो गाउँमा यतिजना किसानबाट यति कुइन्टल उखको उब्जनी हुन्छ। यो कुरा त उसको जेटिएलाई थाहा छ, उसको घर कहाँ छ, तर भन्छ चाहिँ किसानले पैसा लिन आउँदैन। के त्यो जेटिएको माध्यमबाट त्यो खातामा अधीनमा, सिडिओ कार्यालयको अधीनमा रहेको 3 करोड रुपियाँ त्यो घरमा पुर्याउन सक्दैन, जबकि सबै कम्प्युटराइज सिस्टम हो। कम्प्युटरमा किसानको नाम उल्लेख छ, त्यसको कोड नम्बर भन्छ, कोड नम्बर उल्लेख छ, खाता नम्बर उल्लेख छ भने त्यो व्यक्तिलाई पत्ता लगाउन सकिँदैन। यतिसम्म कष्ट नगरिदिने सरकारले। सबै गाउँपालिकामा कृषि शाखा छ, त्यो शाखाबाट एउटा गाउँपालिकाको सरदार 8वटा वार्ड छ, कहीँ 7 कहीँ 8वटा छ, नगरपालिकामा 12-13वटा वार्ड छ। त्यो 13वटा वार्डको नगरपालिका पछि पनि सङ्कलन गर्न सक्छ, तर त्यो पनि गरिदिँदैन। भन्छ पैसा त मसँग छ, किसान लिन आएन। अब कोही किसान धेरै चाहिँ विदेश पनि जानुभएको छ, केही चाहिँ हाम्रो पन्जाबतिर जाने चलन छ, इन्डिया पन्जाब राज्यमा त्यहाँ कृषिमै केही मजदुरी गर्न जान्छ। उहाँको अब श्रीमतीलाई त थाहा हुँदैन खाता नम्बर यताउति, उसको घरमा गएर खाता खोजेर घरमा पुर्याइदिँदा के को कठिनाइ हुन्छ? आखिर त्यो त पूजनीय हात हो, त्यसैको र मटेरियलबाट मिल चलेको छ, त्यसैको चिनीबाट हामी चियादेखि लगाएर अनेक प्रकार खान्छौँ, त यतिसम्म नगरिदिने, तर खालि झुक्क्याउने। अब त्यो 3 करोड रुपियाँ अब वर्षौँसम्म चलाइरहन्छ त्यो श्रीरामले। अब जब किसान आउँछ, यसो आन्दोलन हुन्छ, थोडा बहुत दिन्छ र त्यसको नाफा भएर बाँकी म्यानेज गर्छ। त यस प्रकारले तहगत हिसाबले, नीतिगत हिसाबले झुक्क्याई, दबाब दिई, ठुल्ठुला होइन अब मान्छेहरूसँग सम्पर्कमा बसी यसरी चाहिँ बेमानी त्यहाँ भइरहेको छ। अन्तमा हामी सरकार र उद्योगिक षड्यन्त्रको बारेमा न्यायप्रेमी नेपाली जनतालाई जानकारी गराइदिन किसान हितैषी संस्था जगतसँग विनम्र आग्रह गर्दछु। अन्तमा यो कोरोना महामारीको कारण मानवताको ख्याल गर्दै हामी न्यायिक सङ्घर्षको कार्यक्रम तत्कालै हामीले सुरु गरेका छैनौँ। अब काठमाडौँमा निषेधाज्ञा जारी पनि छ। अब ऐ मिति भदौ 5 गतेसम्म यो सम्पूर्ण बाँकी बक्यौता रकम सरकारले चुक्ता गराएनन् भने हामी किसानहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलन गर्न आउँदैछौँ। यसको जानकारी गराउँदै यहाँहरूले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरू सबको कुनै यस सम्बन्धी छ भने हाम्रा किसान साथीहरू पनि हुन्छ, म पनि छु, यहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ र पुनः पुनः धन्यवाद दिन चाहन्छु। जय किसान। 100% बाँकी के छ भने त्यो 36 रुपियाँ सरकारले समर्थन मूल्य तोकेकोमा 36 रुपियाँ बलजफ्ती घटाइदिएको छ। त्यो रकम यदि जोड्ने हो भने त सरदर सबै किसानले पाउनु पर्नेछ। त्यो 36 रुपियाँ के भन्छ कि होइन किसानहरूले आपसी सहमतिमा घटाइदियो भन्छ, र त्यो गलत सूचना हो। उसले बलजफ्ती चाहिँ तिम्रो उफै लिँदैन, तिमी 36 रुपियाँ कम गरेर देऊ, अनि किसान बाध्य भएर सुक्ने डरले, किनभने वैशाखपछि त्यो उफ कामै लाग्दैन, त्यो यस्तो र मटेरियल हो, त्यस कारणले चाहिँ त्यो किसान कम गरेर पनि दिन बाध्य भयो।
तपाईँहरूले अघि भन्नुभयो नि अन्नपूर्णले चाहिँ होइन, अन्नपूर्ण मिलले चाहिँ तपाईँहरूलाई 21 दिनभित्रमा के अरे बुझाउ के अरे तपाईँहरूले दाबी पेस गर्नु भनेर भन्नुभयो नि, तपाईँहरूले चाहिँ किन 21 दिनभित्र दाबी पेस नगर्नु भएको त?
होइन, उसले त एक त यहाँको राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गर्यो काठमाडौँको, त्यो पत्रिका जिल्ला सदरमुकामसम्म मात्रै जान्छ। अब त्यो अवस्थामा हामीले के भनेको थियौँ भने कि त्यहाँ जो नम्बर दिएको थियो शोभालाल शाह भन्ने व्यक्तिको, त्यो स्विच लगातार अफ नै रह्यो। जब हामी जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरेर हामी जब अनुरोध गऱ्यौँ अनि बलतल उसको नम्बर खुल्यो, तर त्यहाँ बस्दै बसेन। जब हामी सबै ओनरहरूलाई पत्ता लगाएर फोन गऱ्यौँ, हामी मिडियामा जान्छु भनेर काठमाडौँ जान्छु भन्यो भने अहिले रेकर्ड सङ्कलन त गरिरहेछ। अनि हामीले माइकिङ गरायो भने गाउँमा माइकिङ गरायो, माइकिङ गराएपछि मात्र किसानलाई थाहा हो, किनभने फेसबुक या समाचार सबै किसानहरूले त्यस्तो पहुँच छैन। त अनि हामी गाउँमा के गर्यौँ, एउटा गाडीमा माइक राखेर लाउड स्पिकर अनि माइकिङ गर्न लगायो भने अहिले बल्ल रेकर्ड सङ्कलन सुरु गरेको छ। तर त्यहाँ पनि त्यो भनेको छैन, अब इमिडिएटली कहिले पाउँछ त्यो रकमको पनि छिनोफानो गरेको छैन।
Thank you.
पटक पटक हामी आइरहन्छु, उल्टो उल्टो चाहिने कुरो गर्नुहुन्छ। जस्तो हाम्रो सरकारबाट त्यो मिल मालिकबाट र जुन चाहिने प्रक्रिया यहाँ सुरु भएको छ त्यो लाजो मर्दो कुरो हो, यो चाहिने नहुनु पर्ने हो। किनभने सुखी नेपाल समृद्ध नेपाल भन्ने मात्र कागजमा सीमित हुन्छ। हामीलाई भन्ने कुरो एउटा हुन्छ, गर्ने कुरा सरकारबाट नि एउटा हुन्छ, त्यो चाहिने पुरा चाहिने हुँदैन। अब यो एउटा हामी जानकारीको रूपमा स्मरणको रूपमा चाहिने हामी सरकारलाई बुझाइरहेको छु। त्यसमा चाहिने भएन भने हामी पनि आन्दोलन तय गर्छु। त्यस बेला चाहिने हामी निश्चित चाहिने समय चाहिने तोकेर चाहिने आउँछु। धन्यवाद, नमस्कार।